अन्डर-19 पुरुष साफ च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय टोलीलाई विदाई गरिएको छ। सोमबार एन्फा कम्प्लेक्स सात दोबाटोमा अध्यक्ष पंकज विक्रम नेम्वाङले नेपाली राष्ट्रिय टोलीलाई विदाई गर्नुभएको हो। सो क्रममा अध्यक्ष नेम्वाङले उच्च मनोबलका साथ अनुशासित भएर मैदान उत्रन आग्रह गर्नुभयो। उहाँले आफू एन्फाको जिम्मेवारीमा रहेसम्म नेपाली फुटबल र खेलाडी लगायतका सरकार निकायसँग इमान्दार भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। भ्रष्टाचारीहरूले लगाएका आरोपहरूलाई कहिले पनि सत्य हुन नदिने प्रतिबद्धता समेत उहाँले जनाउनुभयो। अन्डर-19 पुरुष साफ च्याम्पियनसिप वैशाख 26 गतेदेखि जेठ 4 गतेसम्म भारतमा आयोजना हुनेछ। च्याम्पियनसिपमा मालदिप्स, भुटान र बङ्गलादेश समूह एमा छन् भने नेपाल, आयोजक भारत र श्रीलङ्का समूह बीमा छन्।
यो उमेरमा ज्यादै रिस्क कसैले भनेको न गुरुले भनेको मान्यौँ न आमा बुवाले भनेको मान्यौँ होइन। त्यसले गर्दाखेरि खेलाडीले सबैभन्दा अरूलाई देखाउने कुरा भनेको अनुशासन हो होइन। अनुशासनमा बसेर खेलाडीहरूले एउटा उदाहरणीय अनुशासन अरूलाई देखाउनुपर्छ। म त्यो शुभकामना दिन चाहन्छु र विजयको शुभकामना दिन चाहन्छु। र फेरि पनि तपाईँ खेलाडीहरू, तपाईँ प्रशिक्षकहरू, तपाईँ रेफ्रीहरू, तपाईँ पत्रकारहरूको अगाडि के प्रतिबद्धता गर्न चाहन्छौँ भने हामी जति बेलासम्म यो जिम्मेवारीमा रहन्छौँ नेपाली फुटबलप्रति, नेपाली खेलाडीप्रति, प्रशिक्षकहरूप्रति, रेफ्रीहरूप्रति, क्लबहरूप्रति, जिल्लाहरूप्रति इमान्दार रहन्छौँ, जिम्मेवार रहन्छौँ, चित्त भएर काम गर्छौँ र अरूले आरोप, भ्रष्टाचारीहरूले लगाएका आरोपहरूलाई कहिले पनि सत्य हुन दिँदैनौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।